त्यहाँनिर मान्छेले समर्थन गर्ने अथवा समर्थन नगर्ने अथवा मिटिङमै उपस्थित नभइदिने त्यो कुराहरू गर्न एकदमै गाह्रो हुन्छ, किनभने फर्किएर आफ्नै समुदायमा जानुपर्छ र त्यो लाइभ टेलिकास्ट अथवा त्यो भिजुअली हेरिसकेपछि उहाँहरूलाई प्रश्न आउँछ त्यहीँको जनसमुदायबाट, तपाईँले यो यो भिजन, यो यो एजेन्डा आएको थियो, यो यो नीति निर्माणको कुराहरू थियो, यो यो चिजमा तपाईँले किन सहयोग गर्नु भएन, अथवा तपाईँलाई भोट दिएर हामीले पठाएको तपाईँ त्यो मिटिङमा किन उपस्थित हुनुहुन्न, त्यो प्रेसर आइसकेपछि त्यसलाई चाहिँ काम गर्न सकिन्छ। यसको उदाहरण एउटा सानो लिउँ, जस्तै ललितपुर महानगरपालिकाका मेयर उहाँ अल्पमतमा हुनुहुन्छ, उहाँको पूर्ण कार्यपालिकामा पूर्ण मत पुग्दैन, तैपनि उहाँले एकदमै राम्रो काम गर्न सक्नु भएको छ। त्यो केस दुईवटा कुराले हुन्छ, एउटा त पारदर्शी ट्रान्सपेरेन्ट भयो भने हुन्छ, अर्को कुरा चाहिँ त्यो मेयर असल भयो भने हुन्छ। मेयर आफै भ्रष्टाचारी भयो भने उसले 100 रुपियाँ कमाइरहेको छ भने अभियसली अर्कोले मलाई 10 रुपियाँ दे, 20 रुपियाँ दे, नभए म तेरो काम गर्दिनँ भन्ने हुन्छ। यो दुईवटा पक्ष, ट्रान्सपेरेन्सीको कुरा र अर्को आफ्नो एउटा असल तरिकाले साँच्चीकै विकास गर्छु भनेर लाग्ने कुरा भयो भने चाहिँ त्यो मेयरले मजाले काम गर्न सक्छ, किनभने यो स्थानीय सरकार हो, त्यो सरकारले चाह्यो भने जे पनि गर्न सक्छ। उसको नियत चाहिँ सही हुनु पर्यो, उसको नियत सफा हुनु पर्यो, उसलाई विरोध कसैले पनि गर्न सक्दैन। धन्यवाद दाइ।
झापाबाट बालेन सरलाई भेट्न काठमाडौँसम्म आएँ। आज मेरो दुईवटा क्वेसन छ हजुरको लागि। यहाँ चाहिँ के लेख्नुभएको रहेछ भने सरकारी विद्यालयहरूमा निःशुल्क सेनिटरी प्याड उपलब्ध गराइनेछ, तर यहाँ चाहिँ सरकारी मात्र लेखेको रहेछ अनि प्राइभेट, I mean like फिमेल्सहरू त 15देखि 55 एजसम्मको हुनुहुन्छ नि त, अनि सरकारीमा मात्र भन्दाखेरि यता प्राइभेट साइड अनि अरू फिमेल्सहरूलाई छुट्यो, त्यसको लागि चाहिँ हजुरको के विचार छ?
यस्तो हो, काठमाडौँ महानगरपालिकाले कोलाबरेट गर्न सकिन्छ। त्यो कोलाबरेट प्रोसेसहरूलाई चाहिँ कसरी ल्याएको छौँ भन्दाखेरि हामीले विभिन्न ठुल्ठुलो कर्पोरेट अफिसहरू, विभिन्न ब्याङ्कहरूसँग कुरा गर्दाखेरि उहाँहरूसँग त्यो सिएसआरको रकम हुन्छ नि, कर्पोरेट सोसल सेक्युरिटी भन्ने, के अरे रेस्पोन्सिबिलिटी भन्ने, त्यो पैसा खर्च गर्न पाउनु भएको छैन भन्नुभयो। हामीलाई समाजमा कल्याण गर्नलाई केही न केही खर्च गर्न मन छ, तर हामी त्यो खर्च गर्नलाई आइडिया नै भएन, के भएन भन्नुहुन्छ। त्यस्तो कर्पोरेट अफिसेसहरू, ब्याङ्क्सहरूलाई चाहिँ हामी कोलाबरेट गरेर प्राइभेट स्कुलमा होस् अथवा सरकारी स्कुलमा होस्, यो सेनिटरी प्याड चाहिँ फ्रीमा दिनुपर्छ किन भनिएको छ भन्दाखेरि सरकारीमा, किनभने सरकारीमा पढ्ने अहिलेको सुरुवाती चरणमा चाहिँ प्राय आर्थिक रूपले अलिकति कमसल भएका व्यक्तिहरू जानुहुन्छ। र अर्को कुरा त्यो सेनिटरी प्याड चाहिँ महिलालाई मात्रै नभएर पुरुषलाई पनि दिनुपर्छ भनेको, किन भन्दाखेरि त्यो छोरा मान्छेको पनि त घरमा आमा दिदी बहिनी हुनुहुन्छ होला, किनभने आर्थिक रूपले अलिकति कमसल व्यक्तिहरूकै परिवारबाट आउने भएपछि त्यो प्याड चाहिँ घरसम्म पनि पुग्नुपर्छ जस्तो लाग्छ। त्यसले एउटा त आफ्नो दिदी बहिनी आमालाई सहजीकरण हुन्छ, अर्को कुरा छोरा मान्छेले पनि सेनिटरी प्याड किन्न जान्छ है भन्ने कुराको एउटा मेन्टालिटी पनि डेभलप हुन्छ नि त, त्यो लिएर आउन सक्छ। यसलाई चाहिँ ओभरअल विकास गर्न खोजेका छौँ। यो चाहिँ हाम्रो इनिसियली त्यो लेखिएको कुरालाई चाहिँ कार्यान्वयन गर्नलाई चाहिँ हाम्रो अरू सब एजेन्डाजहरू छन्, त्यसमा चाहिँ हामीले काम गर्नेछौँ। Thank you so much.
हजुर, नेक्स्ट क्वेसन, नेपालमा चाहिँ अहिले टोटली 78,000जना डिमेन्सिया पेसेन्ट्स हुनुहुन्छ होइन, तर काठमाडौँ एरियामा चाहिँ मलाई एक्ज्याक्टली याद भएन, तर हजुरको आइडेन्टिटी हुन्छ हो, त्यसको हजुरको के विचार छ त्यसमा?
यसको लागि चाहिँ ब्याङ्क पनि हो एउटा कुरा, अनि अर्को सरकारी लेभलमा जुन तपाईँको एपहरू आउँदैछ, कार्डहरू आउँदैछ, नागरिक एप पनि आउँदैछ होइन, तपाईँको मान्छेको परिचय गराउनलाई जस्तै गाडीको जिपिएस सिस्टम रिडिङ गर्छौँ नि, यो चाहिँ तपाईँको कार्ड सिस्टमबाट रिडिङ गर्न सकिन्छ। जस्तै हामीले हस्पिटलहरूमा कार्डको एउटा व्यवस्था गर्नु पर्यो, जुन कार्डमा चाहिँ गभर्मेन्ट हस्पिटल मात्रै नभएर प्राइभेट हस्पिटलहरू पनि कनेक्टेड हुन्छन्। अनि तपाईँ त्यो कार्ड बोकेर जुनसुकै हस्पिटलमा जानु भयो भने हरेकचोटि फर्म भर्न पर्दैन, भनेको तपाईँको ओल्ड मेडिकल रेकर्डहरू सबै त्यही कार्डमा हुन्छ र जुनसुकै हस्पिटलमा जानु भयो भने त्यही कार्ड देखाएर तपाईँको त्यसको फी होला अथवा मेडिकल रेकर्ड पुरानो अथवा तपाईँको हिस्ट्री हुन्छ नि त, सबै भइसकेपछि त्यसले त्यो मान्छे कतै फेला पऱ्यो भने त्यो कार्डलाई रिड गर्दाखेरि उसको सबै हिस्ट्री आउँछ। त्यसले गर्दाखेरि डिमेन्सिया मात्रै नभएर अरू अरू रोगको पनि पत्ता, जस्तै कुनै पनि भनौँ कोही कोहीलाई Epilepsy होला, क्लस्ट्रोफोबिक हुन्छन् कोही कोही मान्छे, त्यो थाहा हुँदैन, कहिलेकाहीँ उसले भन्न सक्दैन, तर त्यो कुराहरूलाई चाहिँ मान्छेलाई चाहिँ बिस्तारै त्यो कार्डबाट रिड, त्यो मान्छेलाई केही अप्ठ्यारो पऱ्यो भने कार्डबाट नै रिड गर्न सकिन्छ र यसको लागि एडभोकेसी पनि हुनुपर्छ जस्तो लाग्छ मलाई।
Epilepsy.
Thank you, thank you.
Thank you so much.